नमस्ते यहाँहरू सबैजनालाई। सानो एउटा I suppose suggestion लिएर आएको छु नेपालीहरूको लागि है। सजेसन भनौँ कि एउटा नोटिस भनौँ न। जुन वेबसाइटमा मैले टाइम एलोकेट गरेको छु नि हाम्रो नेपाली परिवारहरूको मेन्टल हेल्थको लागि, त्यो वेबसाइटमा चाहिँ पैसा तिरेर आउन सक्ने नेपालीहरूको लागि हो भनेको। त्यो पैसा नि परेको नेपालीहरूको पढाइ खर्च, औषधिको खर्च होइन, रेन्ट तिर्न गाह्रो भएको नेपालीहरूको लागि मैले एउटा आफ्नो च्यारिटीको लागि बनाएको एउटा प्लान हो होइन। त्यसले धेरैलाई हेल्प भइरहेको छ, भगवान्को कृपा छ। यदि यहाँहरूलाई पैसा तिरेर आउन गाह्रो भएको छ र काउन्सिलिङ चाहिएको छ, एउटा सानो कुरा गर्नु छ, आफ्नो मनको कुराहरू पोख्नु छ भने नि प्लिज मलाई यो इमेलमा आफ्नो के को लागि र के हेल्प चाहनुहुन्छ भनेर मलाई इमेल गरिदिनु होला। सबैलाई गर्न नसके पनि हेल्प भइरहेको छ कि सोमबार र शुक्रबार मेरो आफ्नो नेपालीहरूको लागि हो, जसलाई हेल्प चाहिएको छ तर पैसामा यहाँहरूलाई गाह्रो भएको छ भने मैले त्यो दिनहरू यहाँहरूको लागि छुट्याएको छु। त्यो दिन मलाई कसै अरूको कुरा सुन्नु छैन, तपाईँहरूको कुरा सुन्नु छ होइन। तर पैसा तिरेर आउन सक्नुहुन्छ भने वेबसाइटमा गएर आफ्नो बुकिङ गर्नुहोला र तपाईँहरूलाई दुःख भएको बेलामा पनि तपाईँहरूले तिर्नु भएको पैसा तपाईँहरूभन्दा पनि बढी दुःखमा भएको नेपालीहरूलाई हेल्प भइरहेको छ। त्यो सोच्दाखेरि एउटा तपाईँहरूलाई एम्पावरमेन्ट पनि आउनेछ भनेको मैले पनि कसैलाई हेल्प गर्न सकेको रहेछु भनेर एउटा सोच आउँदाखेरि तपाईँलाई पोजिटिभली हिल हुनेछ। मैले कमाएको पैसा कहिले पनि मैले खान्न, त्यो हाम्रो नेपालीहरूको लागि हो। मैले गर्न सकेको गरेको छु, तर मैले यो देखावा भनेर आएको होइन। खालि के भन्न चाहन्छु भने प्लिज मेरो इमेलमा गएर चाहिँ के दुःख परेको छ, कसरी मैले हेल्प गर्न सक्छु भनेर चाहिँ भन्ने बारेमा चाहिँ इमेल गर्दाखेरि I can be in touch. र यो नम्बरमा 9 to 5, Monday to Friday phone गर्नुभयो या टेक्स्ट पठाउनु भयो भने, आफ्नो नाम र नम्बर छोड्नुभयो भने I will be in touch होइन। र त्यति भन्न आएको छु। Have a wonderful week है। Happy Monday today. आफूलाई एकदम माया गर्नुहोला and keep an eye out on everyone needing a little bit of support. नमस्ते र बाई।